यतिखेर हाम्रो बीचमा डोटी जिल्लाबाट प्रतिनिधि सभामा नवनिर्वाचित सांसद भरत खड्का हुनुहुन्छ। भरत खड्काजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्कार।
डोटेली जनताले यतिखेर फेरि तपाईँलाई माया गरेका छन्। डोटेली जनताले जुन तरिकाले तपाईँलाई मत दिएका छन्, तपाईँले कसरी जनताहरूको विश्वास जित्नुभयो सुरुमा?
आदरणीय डोटीका दाजुभाइ तथा दिदीबहिनीहरूले, म विगत 45 वर्षदेखि अनवरत रूपमा डोटीको सेवाका लागि लागेको मान्छे हुँ र मैले जीवनमा राजनीतिलाई कमाई खाने पेसा होइन, सेवाको लागि लागेको मान्छे हुनाले म जहिले पनि डोटी जिल्लाको विकासका लागि, डोटी जिल्लाका आम दाजुभाइ तथा दिदीबहिनीहरूको समस्या, पीडा र जुनसुकै कुरामा पनि म जहिले पनि सक्रिय रहेँ, उनीहरूकै माझमा बसेँ र त्यसकै प्रतिफल हो डोटीका आदरणीय दाजुभाइ दिदीबहिनीले यो बडा प्रतिकूल मौसममा पनि पुनः मलाई विजय गराउनु भएको छ र म डोटीका आम मतदाताहरूलाई, आम दाजुभाइ तथा दिदीबहिनीहरूलाई, शुभेच्छकहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु।
होइन, कतिको रस्साकसी थियो, कतिको कम्पिटिसन थियो यसपालिको निर्वाचन भरत खड्काजी?
निश्चित रूपमा अत्यन्त कम्पिटिसन थियो होइन। अब मैले नसोचेको भन्दा बढी कम्पिटिसन भएको थियो। मेरो आङ्कलन अलिक फरकै थियो, किनभने मैले पहिला पनि भने म कहिले पनि निष्क्रिय भएन। मैले 45 वर्षका जुन अवधि हुन्, म पदमा हुँदा नहुँदा म क्रियाशील भएर लागेको मान्छे भएका कारणले मलाई विश्वास त थियो कि म जित्छु, कुनै पनि परिवेशमा कुनै पनि परिस्थितिमा म जित्छु भन्ने कुरा म ढुक्क थिएँ। तर अप्रत्याशित रूपमा कम्पिटिसन भयो, जसले गर्दाखेरि सबैले नसोचेको कुराहरू त भएकै छ। त्यसो भएका कारणले कम्पिटिसन चाहिँ, तर पनि पुराना दलका बिच नै कम्पिटिसन भयो।
होइन, डोटीमा तपाईँ विजयी हुँदै गर्दाखेरि, होइन, डोटेली जनताले तपाईँलाई विजयी गराउँदै गर्दाखेरि, प्रतिनिधि सभामा तपाईँ आउँदै गर्दाखेरि डोटेली जनताका माग र मुद्दाहरूलाई त लिएर आउनुहुन्छ, तर नेपाली कांग्रेस देशैभरबाट धेरै ठाउँबाट हार्यो क्या आज।
एमाले नै प्रतिस्पर्धी।
नेपाली कांग्रेसको साइज आज एकदमै खुम्चियो क्या भरतजी?
निश्चित रूपमा विगतका दिनहरूभन्दा आज नेपाली कांग्रेसको साइज खुम्चिएको छ, तर यस्तो परिवेशमा पनि करिब करिब 18 ठाउँमा हामीले विजय हासिल गरेका छौँ। र त मलाई के लाग्छ भन्दाखेरि जुन अहिले मत आएको छ त्यो सक्कली नेपाली कांग्रेसको मत हो जस्तो मलाई लाग्छ। र विगतमा केही कमी कमजोरीहरू हामी सत्तामा जाँदा जस्तो गभर्मेन्टमा हामी सहकार्य गर्दाखेरि केही कमी कमजोरी त हाम्रा भएकै हुन्, जसले गर्दाखेरि अहिले आम मतदाताहरूले हामीलाई सचेत गराएको जस्तो हामीलाई महसुस छ। र तिमीहरू सुधार गर, तिमीहरू आफैमा रूपान्तरण बन, तिमीहरू बढी जिम्मेवार बन भन्ने खालको सन्देश चाहिँ यो निर्वाचनले हामीलाई दिएको छ। अब साइजको कुरा गर्ने हो भने कहिले साइज घटबढ हुन सक्छ, तर जति आएका छन् ती क्वालिटीका छन् र जिम्मेवार छन् साथीहरू। हामी राष्ट्र, राष्ट्रियता र संविधानको संरक्षणका लागि र जनताको लागि प्रतिबद्ध भएर हामी लाग्नेछौँ र त्यसैले नेपाली कांग्रेस एउटा जिम्मेवार पार्टी भएका कारणले पनि हामी जिम्मेवार तरिकाले, जवाबदेहिताको तरिकाले हामी सदनमा प्रस्तुत हुनेछौँ। हामी अब एउटा सशक्त प्रतिपक्षको भूमिकाका रूपमा हामी बस्नेछौँ। त्यसैले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि साइज कहिलेकाहीँ घट्छ बढ्छ। त्यसैले अहिलेको सन्देश भनेको नेपाली कांग्रेसलाई पनि समय सापेक्ष ढङ्गले तिमीहरू सुधार गर, रूपान्तरण गर, यो देशमा तिम्रो फेरि आवश्यकता छ भन्ने सन्देश मतदाताले दिएका छन्।
होइन, मतदाताले जुन सन्देश दिएका छन् तपाईँहरूलाई, होइन, नेपाली कांग्रेस चाहिँ समय सापेक्ष अनुसार आफूलाई बदल्न, आफूलाई ढाल्न कमजोर भएकै हो, आफूलाई ढाल्न नसक्या हो, तर जेनजी विद्रोहपछि जुन किसिमको तपाईँहरूको पार्टीमा, होइन, विशेष महाधिवेशनबाट वैधानिक एउटा नेतृत्व त चयन भयो, तर त्यो नेतृत्व आउँदा पनि जुन किसिमले नेपाली कांग्रेसले आफ्नो पर्फर्मेन्स देखाउन सक्नुपर्ने थियो, नागरिकले जसरी पत्याउनु पर्ने थियो, त्यो अवस्था त आएन। सुनामीले त बढारेर लग्यो।
मलाई के लाग्छ भन्दाखेरि नेपाली कांग्रेसभित्र केही आन्तरिक असहजता भयो र त्यसलाई पनि सहजीकरण भएको छ, तर छोटो समय भयो। हामीले नेपाली कांग्रेसभित्र भएको रूपान्तरण सुधारको कुरालाई पनि मतदातासम्म पुर्याउन सक्ने अवस्था हामीलाई भएन, किनभने विशेष महाधिवेशनले पनि छोटो समय भयो र त्यो छोटो समयमा हामीले आफूलाई जुन ढङ्गले प्रस्तुत गर्नुपर्ने हो त्यो हामी मतदातासँग पुर्याउन सकेनौँ। त्यो समयको कुरा थियो। जहाँसम्म अहिलेको नेतृत्व गगन थापाजी सभापति हुनुहुन्थ्यो, सायद मलाई लाग्छ विशेष महाधिवेशन नभई गगनजी सभापति नभइदिएको भए सायद यति सिट नै आउँथ्यो कि आउँथेन, मलाई चाहिँ शङ्का थियो। त्यसैले पनि यस्तो सुनामीको बेलामा पनि कमसेकम 20वटा सिट समानुपातिक र 18वटा सिट निर्वाचित, प्रत्यक्ष निर्वाचित आउनु पनि यो त्यति यसलाई त्यति सजिलो विषय थिएन। र गगन थापा एउटा युवक, एउटा भिजनरी नेता भएका कारणले नै यो अहिले प्राप्त भएको। यदि उहाँ नभइदिएको
होइन, गगन थापा भएकै कारणले हो यति मत आएको, नत्र चाहिँ अझै सङ्कटमा जान्थ्यो नेपाली कङ्ग्रेस देउबाको नेतृत्वमा।
बिल्कुल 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 एउटा कुरो के हो भन्दाखेरि हाम्रो परम्परावादी सोचका कारणले यदि हामी चुनावमा गइदिएको भए यो सिट पनि आउँदैन थियो। त्यसैले गर्दाखेरि अहिले पनि यो सिट आउनको कारण गगन थापाकै नेतृत्वका कारणले आएको मलाई महसुस भएको छ। त्यसैले अहिलेको सिटलाई पनि त्यति कमजोर आँक्नु हुँदैन। हेर्नुहोस्, त्यसो भएका कारणले काङ्ग्रेसको साइज घटेको होला, तर काङ्ग्रेसले सत्ता हारेको होला, तर राजनीति हारेको छैन। त्यसैले गर्दाखेरि मैले यसलाई राजनीतिक हारको रूपमा होइन, राजनीतिक जितको रूपमा किन लिएको छु भने अहिले जति जसले जे कुरा गरे पनि र नेपाली काङ्ग्रेसले बनाएको संविधानभित्रै हामी सबै छौँ। र आज हामीलाई खुसीको कुरा के हो भने यो संविधान अब ट्र्याकमा आउँछ। यसलाई भोलि आम राष्ट्रिय सहमति गरेर अझ सबै जात जाति धर्म सम्प्रदायको जवाबदेहिता र अपनत्व बढाउने किसिमले यसमा सुधार गर्नुपर्छ। त्यसैले गर्दाखेरि हामी राजनीति एजेन्डामा हारेका छैनौँ र सत्ता भनेको कुरो आउँछ जान्छ, सत्तामै सबै कुछ होइन। त्यसैले पनि अहिले पनि हामी प्रतिपक्ष, एउटा प्रमुख प्रतिपक्षको जिम्मेवारी तहमा पुगेका छौँ। हामी त्यसमा इमान्दारीपूर्वक, शालीन तरिकाले इमान्दारीपूर्वक राष्ट्र, राष्ट्रियता, लोकतन्त्र, संविधान र नेपाली जनताको हितको लागि हामी प्रस्तुत हुन्छौँ।
होइन, अब चाहिँ तपाईँहरू जुन जिम्मेवारी होइन, जिम्मेवार प्रतिपक्षीका रूपमा अब अगाडि बढ्नुपर्ने स्थिति छ, यो जुन तपाईँहरूको होइन खुम्च्याइ छ, सशक्त प्रतिपक्षी संसदमा नहुने एउटा अवस्था छ। राष्ट्रिय स्वतन्त्र पार्टीको जुन सुनामी आयो देशैभरि, उसले प्रत्यक्षमै 125 सिट जितेको छ। अब हेर्दा हेर्दा करिब करिब 2 सिटका कारणले गर्दाखेरि उसको 2/3 बहुमत नपुग्ने एउटा परिस्थिति छ। अब कसरी जानुहुन्छ संसदमा? तपाईँहरूको एजेन्डाहरू के हुन्छन् होइन, तपाईँहरूको भूमिका के हुन्छ?
होइन सर, सर्वप्रथम त म राष्ट्रिय यो स्वतन्त्र पार्टीलाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु र हामीलाई पनि खुसी लागेको छ, किनभने 2015 सालमा 109 सिटमा 75 सिट काङ्ग्रेसले जितेको थियो होइन। त्यस बेलाको राजनीतिक परिस्थितिका कारणले अब इतिहासको कालखण्डमा के भयो भन्ने कुराहरू सबैलाई जगजाहेर छ। अब मैले खालि स्मरण मात्र गर्न चाहेको, त्यसको म व्याख्या गर्न अहिले समय छैन। र त्यस्तै अहिले अर्को मौका राष्ट्रिय स्वतन्त्र पार्टीलाई आएको छ, त्यो बधाईका पात्र छन्। डेमोक्रेसीमा हामी सबै सहभागी भयौँ, उहाँको 2/3 आयो, त्यो त खुसीको कुरा हो। आज लोकतन्त्रले जितेको छ, त्यसैले यहाँ बेखुसी हुने कुरा केही पनि छैन। भोलि उहाँहरूले 2/3 मत भनेको कुरा के हो भन्दाखेरि त्यो जताभावी गर्नको लागि हुँदैन हेमजी। त्यो भनेको के हो भन्दाखेरि अब उहाँहरूले जो हिजो नारा दिएका थिए, जो उहाँहरूका हिजो एजेन्डा थिए, अब ती एजेन्डालाई पुरा गर्नेतर्फ उहाँहरू लाग्नुपर्छ। काङ्ग्रेस त्यसलाई सहयोग गर्छ, किनभने राष्ट्रको लागि र जनताको लागि सबै पार्टी लागेका हुन्छन् र राम्रो कामका लागि हामी सहकार्य गर्छौँ, काङ्ग्रेस सहयोग गर्छ, काङ्ग्रेस सही सुन्छ, काङ्ग्रेस लोकतन्त्रप्रति विश्वास गर्छ। समन्वय गरेर सबैलाई राष्ट्रिय मुद्दामा राष्ट्रिय सहमति गर्ने संस्कारको र संस्कृतिको विकास गरौँ। राष्ट्र निर्बल छ र अब यो राष्ट्रलाई अब राजनैतिक स्थायित्व दिने काम अहिले रासपाको आएको छ। त्यो अवसर उहाँहरूलाई छ, त्यो चुनौती छ र उहाँलाई त्यो अवसर प्राप्त छ, जसले गर्दा उहाँहरूले धेरै कुरा गर्न सक्ने अवस्था छ, किनभने उहाँसँग कम्फोर्टेबल सरकार चलाउने अवस्था पनि छ। संविधानदेखि लिएर सारा कुराहरूलाई राष्ट्रिय सहमतिको आधारमा यसलाई परिष्कृत र परिमार्जित गर्ने अवस्था पनि छ। त्यसैले गर्दाखेरि सकारात्मक कुराहरूमा काङ्ग्रेस सहयोग गर्छ। र अर्को कुरा, हामीलाई कुनै आग्रह, पूर्वाग्रह, ईर्ष्या छैन, किनभने यो डेमोक्रेसी हो। यो चुनाव आवधिक लडिन्छ, जित हुन्छ, हार हुन्छ, त्यो त प्रक्रिया हो। हामी प्रक्रियामा सहभागी भएका छौँ। त्यसैले हामीलाई कुनै ईर्ष्या, पूर्वाग्रह केही छैन।
आज देशले जितेको छ, लोकतन्त्रले जितेको छ, त्यसैले हामी खुसी छौँ। केपजी
होइन, अहिलेको अवस्थामा होइन जुन तरिकाले राष्ट्रिय स्वतन्त्र पार्टीले आफैले पनि सोचेको थिएन क्या यतिको सुनामी आउला भनेर होइन, उसले भन्दै थियो 151 सिट बढीमा भनेर। मैले पटक पटक राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूसँग बहस गर्दाखेरि होइन, तर आज चाहिँ आफूले बोक्न सक्ने भारी भन्दा पनि निकै ठुलो भारी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको टाउकोमा छ होइन। अब हिजो के थियो भने प्रतिपक्षी भनिसकेपछि खरो रूपमा उत्रिने होइन, टेबल ठोटाउने होइन, असहयोग गर्ने खालको थियो।
हजुर,
अबको संसदीय अभ्यास र अबको आम नागरिकहरूले चाहेको संसदीय अभ्यास प्र्याक्टिस चाहिँ अलिकति फरक हुन्छ।
नै हामी हिजो पनि कतिपय कुराहरू संसदीय अभ्यासमा हामी अराजक पनि बनेका थियौँ, त्यो कुरालाई पनि स्वीकार गर्नुपर्छ। किनभने सदनको परिदृश्यलाई हेर्ने हो भने सांसदहरू कतिपय कुन अवस्थामा थिए, हामी कुन रूपमा प्रस्तुत थियौँ भन्ने कुराहरू पनि हामीले आफूलाई विश्लेषण गर्नुपर्छ र स्वमूल्याङ्कन पनि गर्नुपर्छ। संसद भनेको अराजक मचाउने थलो होइन, त्यो त नेपाली जनताले मत हालेर आफ्ना प्रतिनिधि मार्फत शासन गर्न खोजेको। अबको सरकार, अबको संसदलाई कसरी लैजानुपर्छ भने नेपाली जनता स्वयं हामी सरकारमा छौँ भन्ने खालको अनुभूति दिलाउने खालले हामीले जाने हो। हामीले त्यो पहिला पनि प्रयत्न गऱ्यौँ तर सकेनौँ। इन्टरनल रूपमा, एक्सटर्नल रूपमा यी कुरा उठाउँदै आएका हौँ, तर हामी असफलै भएको हौँ, त्यो कुराको सुनवाई भएन। म यति मात्र अहिले यो कुरामा जान चाहन्छु। अब भनेको वास्तविक लोकतन्त्र, लोकतन्त्र भनेको जनप्रतिनिधिले शासन गर्ने लोकतन्त्र होइन। अबको लोकतन्त्र भनेको हामी यसलाई स्थापित गरौँ। अबको लोकतन्त्र भनेको जनताले शासन गर्ने खालको लोकतन्त्र र जनतालाई हामी शासनमा छौँ भन्ने खालको अनुभूति हुने खालको हामीले लोकतन्त्रको अब विकास गर्नुपर्छ। त्यसैले मैले तपाईँको यो पपुलर मिडिया मार्फत मेरो आग्रह के छ भने त्यो हैसियत अहिले रासोपाले प्राप्त गरेको छ। यो दुई तिहाईको हैसियतलाई खेर जान नदिएर राष्ट्रको हितमा र नेपाली जनताको हितमा उहाँहरूले लगाउनुपर्छ। कांग्रेस त्यसमा पुरा भरपुर सहयोग गर्न तयार छ, किनभने कांग्रेस एउटा जिम्मेदार पार्टी भएको नाताले हामी न अराजक बन्न चाहन्छौँ, न असहिष्णु बन्न चाहन्छौँ। हामी पोलिटिकल कल्चरको रूपमा हामी र नेसनको लागि र जनताको लागि सरकारका राम्रा कामलाई हामी पूर्ण रूपमा त्यसलाई सफल बनाउन कांग्रेस लाग्छ।
अब एउटा कुरा छ क्या, अब नेपाली कङ्ग्रेसभित्र एउटा बहस छेडिएको छ होइन। मैले धेरै पटक चाहिँ धेरै नेताहरूका अभिव्यक्तिहरू यो सामाजिक सञ्जालहरूदेखि लिएर होइन राष्ट्रिय पत्र पत्रिकाहरूमा चाहिँ उहाँहरूका भर्सनहरू आइ नै रहेका छन्।
हजुर
कतिपयले के भनेका छन् भने अबको अवस्थामा नेपाली कङ्ग्रेसलाई एकपटक फेरि रिथिङ गर्नुपर्ने स्थिति हुन्छ होइन। अहिले जुन गगन थापाले नेतृत्व लिनुभयो त्यो नेतृत्वले अपेक्षित रूपमा होइन परिणाम ल्याउन सकेन भनेर रामरी खतिवड़ाले हिजो बोल्नु भएछ होइन।
हजुर।
पार्टीका प्रचार विभाग प्रमुख मिन विश्वकर्माले त हत्याको छानबिन गर्न हत्यारालाई नै दिइयो भने मृतक दोषी ठहर्छ भनेर सटाएर हान्नु भएछ होइन सामाजिक सञ्जालमै होइन। यस्ता धेरै चाहिँ प्रतिक्रियाहरू आइ नै रहेका छन् भन्दा अब गगन थापालाई राजीनामा दिनका निम्ति दबाब बढेको र गगन थापाले राजीनामा दिन मोटामोटी रूपमा छलफल बहस गरिरहेको भन्ने कुरा बाहिर आएको छ, यो कतिको सत्य हो?
अब कसले के प्रतिक्रिया दियो, साथीहरूले कुन किसिमको प्रतिक्रिया दिनु पर्थ्यो पर्दैन थियो उहाँहरूको कुरा हो, त्यसमा मेरो टिका टिप्पणी म गर्न चाहँदैन। हामीले हिजो हामी कुन ठाउँमा थियौँ, हामीले के गर्यौँ र हामीले कस्तो किसिमका शब्द चयन गर्नुपर्छ र कुन किसिमको प्रतिक्रिया दिनुपर्छ भन्ने कुराहरू साथीभाइले गर्दाखेरि त्यो पनि ख्याल पुर्याउनु पर्छ र त्यसमा मैले अघि भने मेरो टिका टिप्पणी कसैका प्रति छैन। तर गगन थापाले राजीनामा दिनुपर्ने यो केस होइन। तपाईँले अघि भन्नुभयो यो सुनामी आएको बेलामा पनि यति ठेकेको छ, गगनकै कारणले ठेकेको छ। त्यसैले गगनजीले यहाँ राजीनामा दिएर निकासको विषय होइन। यदि गगनजी विशेष महाधिवेशन नभइदिएको भएर गगनजी सभापति नभइदिएको भए पनि यो सिट पनि प्राप्त हुँदैन थियो। यो ध्रुव सत्य कुरा हो, किनभने देखेकै हो हामीले विगतमा पनि। त्यसो भएका कारणले हिजो पनि 23 सिट आउँदा पनि कसैले राजीनामा गरेन होइन। त्यस्तो परिस्थितिमा पनि हामीले राजीनामाको कुरा पनि उठाएनौँ। तर अब सवाल के आयो भन्दाखेरि हामीले जे जे क्रिया र प्रतिक्रिया गरेका छौँ, जुन शब्द चयन गरेका छौँ, पहिला हामी आफूबाट रूपान्तरण बनाउँ।
होइन, सभापतिबाट गगन थापाले राजीनामा दिनु पर्दैन आजको दिनमा?
हामी पर्दैन, किनभने गगन थापाले राजीनामा दिने कुरा निकास होइन, त्यसले क्षति हुन्छ फेरि। त्यसैले गर्दाखेरि गगन थापाले राजीनामा दिनुपर्ने कुरा छैन। गगन थापाले अन्तरात्माबाट यो पार्टीलाई रूपान्तरण गर्ने, यसलाई सुधार गर्ने, वर्तमान जेनजीहरूले उठाएको मुद्दाहरूलाई आत्मसात गरेर आगामी दिनमा यसलाई कार्य नीति बनाएर अगाडि बढ्ने जुन कुरा गरेको छ त्यसले पनि हामीलाई केही हदसम्म बचाएको हुनाले गगन थापाले त राजीनामा दिनुपर्ने कुनै केसै छैन। गगन थापाले अहिले किम कर्तव्य मुड हुने अवस्था छैन। अब त गगन थापाले झन् सशक्त ढङ्गले पार्टीलाई एकताबद्ध गरेर अब यो पार्टीलाई माथि उठाउने कुरातिर देशभरि उहाँले चाहिने सङ्गठन विस्तार गर्ने, छिटोभन्दा छिटो आवधिक यो हाम्रो आन्तरिक चाहिने महाधिवेशन छिटोभन्दा छिटो हामीले त्यो गर्नेतर्फ लाग्ने हो। उहाँले सङ्गठनलाई र पार्टीलाई एकीकृत गरेर झन् मजबुतका साथ अगाडि बढाउने, हामी जस्ता गगन थापाको साथमा छौँ।
होइन, कङ्ग्रेस एक ढिक्का हुन्छ त अहिले?
हामी
कङ्ग्रेसभित्र त मतभेद सुरु भइसक्यो छ नि त यो परिणामलाई लिएर।
बिल्कुल बिल्कुल अर्को सुन्नुहोस् न, बिल्कुल एक ढिक्का, अर्को विकल्पै छैन। एक ढिक्का नभएर अर्को विकल्प छैन। किन भन्दाखेरि सुनामी भनेपछि त त्यो घटना हो नि।
हो।
को बात थियो? यतिसम्म बाँच्यौँ कि आज हामीसँग पनि 38 जना चाहिँ सांसद उपस्थित छन्। प्रमुख प्रतिपक्षी दलको हैसियत हामीले प्राप्त गरेका छौँ। त्यो पनि
18 जना तपाईँ प्रत्यक्षमा हुनुहुन्छ। टोटल कति जति हुन्छ सांसदको सङ्ख्या? 28 जना,
38, हामी 18 जना प्रत्यक्षमा जितेका छौँ, 20 जना हामीहरू समानुपातिक आइरहेको छ भने 38 जना त हुन्छौँ नि त हामी
38 जना समानुपातिक आउँछ, 38 जना बलियो प्रतिपक्षी
बिल्कुल।
यो अवस्थामा।
किनभने यो अवस्थामा त्यहाँ त क्वालिटी भएका अनुभव प्राप्त गरेका व्यक्तिहरू आएका छन् नि। त्यसैले यो एउटा सङ्ख्या मात्रै सबै कुछ होइन। हिजो खेमजी हामीसँग 2/3 छ भनेर हामीले फुर्ती त लगाएकै हुने त सरकारमा छँदा त 2/3को ढङ्ग नपुग्या हुनाले कहाँ पुग्यो त?
हो हो हो।
24 घन्टामा ग्राम गुलुम ढलेकै हो नि, ढलेन? कति ठुलो हामीले कति ठुलो चाहिने गल्ती गरेका छौँ हामी। त्यो सरकारमा सहकार्य गर्दाखेरि हाम्रा कन्या र हामीले कति ठुलो क्षति बेहोर्नु पर्यो, मुलुकले कति ठुलो क्षति बेहोर्नु पर्यो। यो चुनाव भयो, यो आफ्नो ठाउँमा छ।
अब देउबाको नेतृत्व भएको भए कति जति आउन सक्थ्यो होला?
आज अब म उहाँ पनि एउटा हाम्रो अभिभावक हुनुहुन्छ, सम्मानित नेता हुनुहुन्छ। अब म अङ्कगणितको हिसाबले र ज्योतिषको हिसाबले यति नै आउँछ भन्ने कुरा थिएन र परिस्थिति
तर एमाले र कङ्ग्रेसको चाहिँ गठबन्धन गर्ने के यताउता सुनिएको थियो होइन, त्यो कारणले झन् क्लिन स्विप हुने सम्भावना पनि थियो भनिन्छ क्या अहिले चाहिँ।
हजुर नै हामी त गठबन्धन नगर्ने पक्षका हिजो पनि थिएनौँ, आज पनि छैनौँ। किन भन्दा आफ्नो बुतामा आफ्नो सङ्गठन विस्तार गर्ने, आफ्नो बुतामा हामी चुनाव लड्ने पक्षका मान्छे बिहान नाताले हामी त्यो पक्षमै थिएनौँ। गठबन्धनले त हामीलाई यति नोक्सान गरेको हो नि। यदि गठबन्धनको सरकार नभइदिएको भए, काङ्ग्रेस त्यसमा सहभागी नभइदिएको भए, काङ्ग्रेसले ढङ्ग पुर्याइदिएको भए न देशमा दुर्घटना हुन्थ्यो, न ती 74 जना नानी बाबुहरूले ज्यान फाल्नु पर्थ्यो। म हार्दिक श्रद्धाञ्जली पनि व्यक्त गर्न चाहन्छु। किन भन्दाखेरि अब त चुनाव भयो, सरकार बन्ला, तर त्यत्रो 74 जनाले शहादत प्राप्त गरेको त हामी क्षतिपूर्ति गर्न त सक्दैनौँ नि त, ठुलो क्षति त भएकै हो नि। त्यसैले गर्दाखेरि त्यस बेला पनि हाम्रो ढङ्ग त सरकारमा बसेर भएको होइन नि त, जसका कारणले यो घटना घट्यो त्यो जिम्मेवारी पनि त हामीले पनि त लिनु पर्ला नि।
जाँदा जाँदै लामो समयपछि निर्वाचन प्रतिनिधि सभामा टिकट पाउनुभयो होइन, लामै समयपछि 64 सालभन्दा पछाडि विजय पनि हासिल गर्नुभयो, अपराजित भन्ने छैन होइन तपाईँको करियरमा, जीवनमा?
त्यसैले गर्दा नै म त्यस्तो मलाई कुनै दम्ब छैन। अब मैले राजनीतिमा निरन्तरता दिएका कारणले तपाईँले भने जस्तो मैले कहिले पनि सहज वातावरणमा चुनाव लड्न पाइनँ। म जहिले पनि अप्ठ्यारो बेला मात्रै मैले चुनाव लड्न पाएको छु। मैले यो सङ्घीय सांसद पाउनको लागि म 48 सालदेखिको उम्मेद्वार हुँ। 51मा मेरो सिङ्गल टिकट थियो सिफारिस भएको, तर म विगतमा कसले के गर्यो, मलाई कति अन्याय भयो न्याय भयो भनेर म कसैसँग टिका टिप्पणी गर्न चाहँदैन। तर मैले सङ्घीय सांसद लड्न 35 वर्ष कुर्नु पर्यो। यो म सधैँ सङ्घीय सांसदको उम्मेद्वार थिएँ होइन। त्यसैले गर्दाखेरि मैले 35 वर्षपछि पहिलोचोटि सङ्घीय सांसद लडेँ। हुन त म संविधान सभाको समानुपातिक पनि बने, त्यसपछि चाहिने प्रदेशको निर्वाचित सदस्य पनि बने, दुईचोटि जीविस सभापति अप्ठ्यारो बेला अल्पमतमै बनेको छु। त्यसैले गर्दाखेरि मलाई डोटीका आम दाजुभाइ तथा दिदीबहिनीहरू र तपाईँहरू जस्ता सबै शुभेच्छुकको आशीर्वादले मैले यो कुरा प्राप्त गरेको छु। त्यसैले म जीवनमा इतिहासको लागि लडेको मान्छे हुँ, सेवाको लागि लडेको छु। त्यसैले गर्दाखेरि म आफ्नो जीवन राष्ट्र र नेपाली जनताको लागि समर्पित भएको मान्छे हुँ। त्यसैले गर्दाखेरि म इमान्दारीपूर्वक भोलि पनि सदनमा एउटा डोट्याली जनताले जुन मलाई अभिमत दिएको छ, म डोट्याली जनताको शिर ननिराउने किसिमले आफू आफ्नो योग्यता क्षमताले भ्याएसम्म म काम गर्नेछु र मेरो कारणले, नेपाली काङ्ग्रेसको एउटा प्रतिनिधिका कारणले आम डोट्याली दाजुभाइ तथा दिदीबहिनीहरूको शिर निहुराउने काम भरत खड्काबाट हुँदैन। त्यसमा म सबैलाई ढुक्क हुन पनि आग्रह गर्न चाहन्छु।
हस् हस्, यहाँको आगामी कार्यकालको शुभकामना सहित समयका लागि धेरै धेरै धन्यवाद भरत खड्काजी। मान्यज्यू नमस्कार।
तपाईँलाई पनि नमस्कार। तपाईँले यो पपुलर मिडियाबाट मेरा केही भनाइहरू राख्ने अवसर दिनुभएकोमा तपाईँ लगायत सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिँदै म पनि बिदा हुन्छु।
यो हो नेपाली।